यहाँ चाहिँ सबै उयो गरिदियो कुखुराले। चिउरा रहेछ, बटमस होइन। अनि मलाई चाहिँ एकदमै बढी चिसो भइरहेको छ भनेको हो। कति धेरै भिड। यो बच्चाहरू के विधि चकचके। उसलाई उहाँ समाएर तल हेर्नुपर्ने। कस्तो लागिरहेछ मन्दिर आएर?
गर्मी भइरहेछ।
हेलो साथीहरू, स्वागत छ तपाईँलाई फेरि हाम्रो भ्लगमा है। हामी चाहिँ आज मन्दिर जान लागिरहेको छु। सो आजको भ्लग चाहिँ त्यही हुनेछ, मन्दिरमा गएर आज पूजाहरू गर्नेछ होइन। सो हामी चाहिँ रेडी भइसक्यो। सो मेरो बेबी पनि रेडी हुँदैछ है। सो हाम्रो भ्लगमा चाहिँ हजुरहरूले धेरै माया दिनु होला है, किनभने आशा गरेको छौँ हजुरहरूले माया दिन्छ भनेर है। सो हेर्नुहोस् न, मेरो बेबी चाहिँ रेडी सेडी भयो है। अब हामी चाहिँ जान लागेको। सो हजुरहरूलाई चाहिँ मन्दिरमा के के गर्छ र कस्तो छ भनेर सबै देखाउने छौँ है त। सो लु हामी चाहिँ रेडी भइसक्यो होइन। सो पुन्टे पनि रेडी भइसक्यो, यहाँ दिदी पनि रेडी सेडी भइसकेको छ। अब हामी जानु। अनि यहाँ पुन्टे पनि रेडी, अनि उहाँ दाइ तालाहरू मार्नु हुँदैछ, ऊ पनि रेडी भइसक्यो। सो अब सो मैले चाहिँ है अब ज्याकेट बोकेको थिएन नि त, किनभने मेरो मोटा मोटा ज्याकेटहरू थियो क्या, अनि त्यही भएर कस्तो जाडो भइदिएर भनेको मलाई चाहिँ, किनभने अहिले अब गर्मी हुन्छ नि त, अब हामी 12-1 बजी फर्किन्छौँ होला होइन।
पुन्टे पनि रेडी छ।
सो त्यही भएर मैले बोकेन। अनि मलाई चाहिँ एकदमै बढी चिसो भइरहेको छ भनेको हो। के गर्नु साथीहरू, राम्ररी हुनुको लागि यस्तै गर्नुपर्छ। अनि हामी चाहिँ यहाँ मन्दिर आइपुग्यौँ। हामी चाहिँ जाँदैछौँ। अनि पछाडि चाहिँ एकदम सब्जी पसलहरू रहेछ, टन्नै हो। यहाँ सबै कुरो बेच्दो रहेछ क्या होइन। अनि यहाँ बाइकहरू पार्किङ गर्ने। म चाहिँ फर्स्ट टाइम आएको, सो त्यही भएर मलाई थाहा छैन। भिड चाहिँ कति धेरै रहेछ के साथीहरू। यहाँ यी बच्चाहरू फेरि यहाँ हिक्का र हिक्का गरिरहेछ। खै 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 अहिले यो बच्चाहरू के विधि चकचके। यी भिड चाहिँ यति धेरै छ कि के भन्नु। मेरो छोरा चाहिँ यहाँ निदाएर कति धेरै भिड। ए आमा, माथिसम्म भनेपछि टाइम लाग्ने भयो कि। सो एकदमै बढी भिड छ है साथीहरू। अनि अब लाइन त लाग्नुपर्ने हुन्छ है। अब भिड भएपछि त के गर्ने, अब कुरेर भए पनि दर्शन लिनुपर्छ, किनभने भगवान्कोमा आउनु भनेको एकदमै राम्रो कुरा हो होइन। सो मेरो बच्चालाई पनि राम्रो हुन्छ, हाम्रो परिवारहरूलाई सबैलाई राम्रो हुन्छ भनेर आएको। सो अब दर्शन गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ लाइनमा बस्नु पर्यो। सो उहाँ दाइ चाहिँ लाइनमा बसिरहनु भएको छ, अनि दिदी चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ माथि नै आयो है। यहाँ चाहिँ दिदीको भाकल थियो नि त, सो त्यही भएर हामी दिदीसँगै आएको हो। अनि हामीलाई पनि दर्शन गर्नुहुन्छ भनेर। सो दिदी चाहिँ यहाँ रेडी गर्नुहुँदैछ, आफ्नो तयारी गर्नुहुँदैछ। अनि यहाँ चाहिँ यस्तोहरू छ, यहाँ सबैजना आफ्नो आफ्नो भाकलहरू गर्दैछौँ, गर्नुको लागि पूजा उयो गर्दैछ, पूजाको तयारी है। सो अलिकति सर्नु त, अलिकति सर्नु न, यहाँ देखाउँ। यता चाहिँ यता जग्गेहरू बनाउँदैछ, के भन्छ यसलाई, सो मलाई थाहा भएन होइन के भन्छ भनेर। सो यस्तो भिड छ है त यहाँ। यहाँ हेर्नुहोस् सबैजना पूजा गर्न आउनु भएको छ। उहाँ दाइ चाहिँ लाइन लगिरहनु भएको छ। अहिले अब मन्दिरभित्र पस्नुको लागि चाहिँ लाइनमै बस्नुपर्ने हुन्छ होइन। दिदीले चाहिँ यहाँ रेडी गर्नुहुँदैछ पूजाको सबै अब के के चाहिनेहरू होइन। यहाँ चाहिँ यसरी गर्दो रहेछ है। उहाँ चाहिँ नेवारहरूको पूजा हो नि त। सो उहाँको ड्रेसहरू चाहिँ नेवारको लाग्छ, कस्तो राम्रो देखाएको छ है सबैजनालाई। र यहाँ चाहिँ पेटीमा पैसा हाल्नु रहेछ होइन। तपाईँहरूले अब आफ्नो मनले जति हाल्दा पनि हुने रहेछ। अब अहिले आउँदाखेरि चाहिँ दर्शन गर्दा पनि अलिअलि दिन्छु, यहाँ हालिदिन्छु है। अनि यसरी सबैजना दर्शन गरिरहनु भएको छ। सो तलको लागि चाहिँ होइन, तल लाइन जुन छ नि, त्यो लाइन चाहिँ अब यहाँसम्म आउनुपर्ने अरे यहाँ दर्शन गर्नुको लागि चाहिँ। सो सबैजना आफ्नो आफ्नो होइन राम्रोको लागि दर्शन गरिरहनु भएको छ। अनि यता चाहिँ घेसार बत्तीहरू पनि बाल्नेको लागि रहेछ। सो अहिले बाल्नुपर्छ होला एउटा होइन। अनि यता हेर्नुहोस्। सो म र सानो चाहिँ यहाँ मजाले भ्लग बनाउँदै बसिरहेको छौँ। अनि मेरो चुन्टे चाहिँ यहाँ छ, चुन्टे है, हाई भन, हाई भन। यहाँ बसिरहेको छौँ दर्शन गर्नुको लागि। तपाईँलाई के भन्नु छ कि भन्नु?
मन्दिरमा आएको होइन अब।
कस्तो लागिरहेछ मन्दिर आएर?
गर्मी भइरहेछ।
उसलाई चाहिँ पुरा गर्मी भएको छ, मलाई चाहिँ अघि पुरा जाडो भएको थियो होइन, किनभने उसले चाहिँ डबल डबल लगाइरहेको छ नि त। अनि म चाहिँ अति जाडो भएर चाहिँ मैले उसको ज्याकेट उयो मागेर लगाएको थिएँ। अहिले चाहिँ उसलाई गर्मी भएर प्याक प्याक भइरहेको रहेछ। दिदीको प्रसादहरू सबै रेडी भइरहेछ। यहाँ चाहिँ चढाउनु मिल्छ अन्डा मासुहरू होइन, त्यही भएर सबै कुरो ल्याउनु भएको छ दिदीले।
भित्र चाहिँ एकदमै बढी चेपारा चेप भइरहेको छ क्या यहाँ चाहिँ, हेर्नु न हो। सो आज चाहिँ पण्डित छैन रहेछ क्या भित्र। सो त्यही भएर आफू आफै पूजा गर्ने हुँदाखेरि चाहिँ सबै चार पाँचजना गरेर पसिरहनु भएको रहेछ क्या। सो दुईजना तिनजना गरेर पसेको भए चाहिँ सजिलो हुन्थ्यो सबैलाई होइन। सो हामी चाहिँ फाइनली अब ढोकामा पुग्न आँट्यो दर्शनको लागि होइन। सो त्यही हो, अब कस्तो गर्मी भयो अहिले चाहिँ मलाई, घाम धेरै भएर एकदमै धेरै हल्ला र भिड चेप्पा चेप भइरहेको छ। तर त्यही हो, अब भगवान्को दर्शन गर्नु त्यसै अब सजिलो हुँदैन नि त, सबैजना आफ्नो आफ्नो। यहाँ चाहिँ सबै उयो गरिदियो कुखुराले। यस्तो भिड के यहाँ, एकदमै हल्ला। ल म अब जाम सक्यो, फाइनली भगवान्को दर्शन पनि भयो है। सो एकदम मन शान्ति भयो भगवान्को दर्शन गर्दाखेरि चाहिँ, छुट्टै आनन्द आउँछ क्या, त्यही हो। सो एकदमै खुसी छु आज म दर्शन गर्नु पाएँ होइन, मन्दिर आएर मन एकदम शान्ति भएको छ। सो यहाँ चाहिँ यस्तो छ हेर्नु ल, कोही नजाराहरू। उहाँ दिदी चाहिँ माथिबाट आउनु हुँदैछ। सो यो चाहिँ यो मन्दिर हो। बल्ल बल्ल अहिले खाली भयो, अघि कस्तो भिड थिएन, अब अहिले चाहिँ त्यस्तो खासै भिड छैन। ऊ अहिले चाहिँ माथि माथि जाँदै गएको छ, भिडहरू कम हुँदै गयो। सो अब हामी चाहिँ एकछिन बसेर खाजासाजा खाएर त्यसपछि चाहिँ लाग्ने बाटो। यहाँ मेरो पुन्टे चाहिँ सुतिसकेछ, म कस्तो मजाले निदाएछ है।
यो त सुत्यो भने
सो उसको पनि दर्शन भयो। उसलाई चाहिँ अब जन्मेकोदेखिको चाहिँ हामीले ल्याउनु पाएको थिएन क्या, उयो दिनु न 10 रुपियाँ, मतलब मन्दिरहरूतिर लगेको थिएन ऊ अब जन्मेकोदेखिको चाहिँ। सो त्यही भएर आज ल्यायो, एकदम खुसी छु, एकदमै आनन्द आएको छ। आफ्नो बच्चालाई पनि दर्शन भयो, बुढालाई सबैलाई भयो। सो सबैको लागि राम्रै मागेको छु, भगवान्को कृपा बनिबसोस् होइन। सो यहाँ चाहिँ हामीले उहाँलाई 10 रुपियाँ, धेरै त नदिन सकेन, 10 रुपियाँ दियो। सो अब चाहिँ हामी यहाँ खाजा खाने जग्गा खोज्नुपर्ने हुन्छ र अलिअलि घुमेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ कस्तो शान्ति जग्गा के हेर्नु न, शीतल हुन्छ होइन यहाँ चाहिँ। हामी चाहिँ अब यहाँ बस्ने। सो दिदीले चाहिँ यहाँ खाजाहरू बनाएर ल्याउनु भएको रहेछ, हामीले त केही पनि लिएर आएन। सो यहाँ चाहिँ फोटोहरू खिच्ने पनि रहेछ होइन। सो हेर्नु न, यता चाहिँ रुखहरू छ। यो चाहिँ बरको हो कि के को हो? यो के को रुख हो?
है।
यो कस्तो मजाको रुख रहेछ क्या, यसले चाहिँ छाया दिँदो रहेछ मजाले होइन। सो हेर्नुहोस्, उता तलतिर पिकनिकहरू खानेहरू पनि खाँदा भयो। अनि बसमै आएको रहेछ रिजर्भ गरी गरी होइन। सो कतिजनाले यसरी आजको शनिबार चाहिँ एकदमै रमाइलो भयो। दिदीले चाहिँ सर्भ गर्नुहुँदैछ खाजा। चिउरा रहेछ, भटमास होइन, भटमास चाहिँ एकदम बढी मनपर्छ।
ल यो चाहिँ नेवारी परिकार हो है, नेवारी।
नेवारी परिकार।
यो भटमास पनि रहेछ, चिउरा मुराई पनि छ।
उहाँ अर्को फेरि ऊ चकचके, उसलाई उहाँ समाएर तल हेर्नुपर्ने।
अन्त उयो
उयो चाहिँ सुतिराख्नु भुन्टे चाहिँ, अनि भुन्टे चाहिँ यहाँ निदाएर केही छैन फेरि।
कहाँ एउटा सुत्यो।
अघिसम्म मस्किरहेको थियो, अहिले निदायो। अब यहाँ भटमास त एकदम मिठो भएको रहेछ हौ।
खान सुरु गरे।
होइन, भटमास खाएको हौ, यहाँ भिडियोमा देखाउनु पऱ्यो नि त। कस्तो मिठो भटमास त। खानु सुरु गरेँ, एकदमै मिठो रहेछ। खाएँ ल भने त्यो टिकटकमा एकदम मिठो बनाउनु भएको छ दिदीले। र हामीले चाहिँ खानापिना पनि भइसक्यो हाम्रो। सो एकदमै मिठो भएको थियो होइन, तरकारीहरू पनि एकदम मिठो बनाउनु भएको थियो। हेर्नु न कस्तो चर्को घाम छ कि आमामामा। सो उहाँ चाहिँ बाबा छोरा चाहिँ यहाँ बसिरहेको छ। हेलो सानो, हेलो हेलो मामी भन, हेलो साथीहरू भनिदेऊ न, भनिदेऊ न सानो। खुसी भइरहेछ मेरो सानो चाहिँ होइन। उसलाई चाहिँ एकदम प्यास लागिसक्यो होला बिचरा, तर बिहान खाना खुवाएर लिएर आएको। सो दिदी चाहिँ उहाँ बाथरुम जानुभएको छ होइन। सो अब चिया सिया खाएर चाहिँ जानुहुने अरे, फर्किनु हो। अनि अब दाईहरू चिया खानुहुने अरे नि त। सो त्यही भएर अब एकछिन बस्ने, त्यसपछि चाहिँ फर्किने। सो हाम्रो चाहिँ भइसक्यो। अब दिदीहरू चिया पनि नखानु हुने रे। अब हामी खान्न भने थियो, ए एक्लै के खानु भनेर चिया नै नखानु हुने अरे उहाँहरू पनि। अब घर जाने हो सबैजना। सो लु, रमाइलो भयो आज, यो शनिबार चाहिँ यादगार भयो।
यादगार भयो, बाई बाई।
अब फेरि पछि उयो गरौँला। सो हामी चाहिँ लागेको बाटो है, हाम्रो चाहिँ अब भइसक्यो सबै कुरो, पूजासुजा खानपिन सबै भइसक्यो होइन। सो त्यही भएर हामी चाहिँ लाग्दैछौँ। अनि रमाइलो भयो, मैले अघि पनि भनेँ होइन। सो एकदम रमाइलो भएको छ। सो हेर्नुहोस् यहीँ हाइवे। अनि अब मेरो स्टोरेज पनि पुरा फुल भयो होइन। सो त्यही भएर यहीँ एन्ड गर्छु म चाहिँ है, किनभने घर पुग्दा ओर्दा त अब बच्चा पनि छ, सो गाह्रो हुँदैछ नि त मलाई। सो त्यही भएर है, आजको लागि चाहिँ यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भ्लगहरू मन पऱ्यो भने हाम्रो भिडियोहरू होइन, लाइक कमेन्ट गरिदिनु होला। यदि हजुरहरू फेरि फेरि हाम्रो भ्लग हेर्नु चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिराखिदिनु होला नयाँ छ भने होइन। हजुरहरूको मायाको एकदम बढी जरुरत छ। हजुरहरूले माया दिनुभयो भने हामीलाई एकदम मोटिभेसन हुन्छ होइन। सो फेरि भेटौँ है त नेक्स्ट भ्लगमा है त। Bye bye.